ओलीले थर्काएपछि ठाउँको ठाउँ ढले एमाले नेता जगन्नाथ थपलिया, स्वास्थ्य बिग्रिएपछि अस्पताल भर्ना। गुण्डु बैठकको विवादले एमाले भित्र मच्चियो हलचल, मुख्यमन्त्री चयन विवादले बढायो तनाव।
Extreme Energy Drink.
UML अध्यक्ष केपी शर्मा ओलीले थर्काएपछि एमाले नेता जगन्नाथ थपलिया ठाउँको ठाउँ ढलेको खबरले अहिले राजनीतिक वृत्तमा ठूलो चर्चा पाइरहेको छ। ओलीको गुण्डुस्थित निवासमा भएको छलफलका क्रममा विवाद चर्किएपछि बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाको स्वास्थ्य अवस्था बिग्रिएको र उनलाई तत्काल अस्पताल लगिएको विषय सार्वजनिक भएको हो। घटना सोमबार रातिको हो। बागमती प्रदेश सरकार गठनको विषयमा छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेशका सांसदहरूलाई गुण्डुस्थित आफ्नो निवासमा बोलाएका थिए। साँझ 7 बजेदेखि सुरु भएको बैठकमा बागमती प्रदेश सरकार गठन, मुख्यमन्त्री चयन र संसदीय दलको भूमिकाका विषयमा छलफल भएको थियो। तर बैठक सामान्य छलफलमा सीमित रहेन। थपलियाको नेतृत्वमाथि प्रश्न उठेपछि वातावरण एकाएक तनावपूर्ण बनेको बताइएको छ। बैठकमा सहभागी सांसदहरूले सरकार गठन प्रक्रिया अगाडि बढाउन नसकेको, संसदीय दललाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको र जनतामाझ प्रभाव घटेको भन्दै जगन्नाथ थपलियामाथि प्रश्न उठाएको बताइएको छ। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि थपलियामाथि कडा असन्तुष्टि व्यक्त गरेको स्रोतहरूको दावी छ। लामो समयदेखि ओली निकट मानिएका थपलियाले आफूमाथि उठेका प्रश्नको जवाब दिन खोजेका थिए, तर छलफल चर्किँदै गएपछि थपलियामाथि थप दबाव परेको र उनी भावुक बनेको बताइएको छ। स्रोतका अनुसार ओलीको कडा भनाइपछि थपलियाको स्वास्थ्यमा अचानक समस्या देखिएको थियो। बैठकमा सहभागी नेताहरूका अनुसार थपलिया बोल्दा बोल्दै असहज भएका थिए र केही समयपछि उनी ढलेका थिए। त्यसपछि उनलाई उठाएर तत्काल उपचारका लागि अस्पताल पुर्याइएको बताइएको छ। मध्यरातमा भएको उक्त घटनापछि एमाले भित्र भने ठूलो हलचल मचिएको छ। लामो समयदेखि पार्टी अध्यक्ष ओलीसँगै रहेका नेतामाथि भएको व्यवहारलाई लिएर केही नेताहरूले अहिले असन्तुष्टि समेत जनाएका छन्। छलफलमा बागमती प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषय नै मुख्य विवादको कारण बनेको बताइएको छ। जगन्नाथ थपलियालाई मुख्यमन्त्री बनाउने कि नयाँ विकल्प खोज्ने भन्ने विषयमा एमाले भित्र मतभेद देखिएको थियो। एमाले भित्र केही नेताहरूले संसदीय दलका नेता नै मुख्यमन्त्री बन्नुपर्ने धारणा राख्दै आएका थिए भने अध्यक्ष ओली पक्षबाट नयाँ नाम अघि सारिएको चर्चा चलेको छ। भक्तपुरबाट निर्वाचित किरण थापा मगरलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने तयारी भइरहेको चर्चा पनि यो बैठकपछि चुलिएको छ। उनलाई समर्थन जुटाउन सांसदहरूसँग छलफल भइरहेको बताइएको छ। बागमती प्रदेशमा सरकार गठनका लागि बहुमत जुटाउन अन्य दलको समर्थन आवश्यक पर्ने अवस्था रहेको छ। यही कारण मुख्यमन्त्री चयनको विषय एमाले भित्र निकै पेचिलो बनेको बताइएको छ। यस घटनापछि जगन्नाथ थपलियालाई उपचारका लागि अस्पताल लगिएको र स्वास्थ्य अवस्थाबारे विभिन्न जानकारी बाहिर आएका छन्। पारिवारिक स्रोतका अनुसार उनलाई उच्च रक्तचाप र सुगरको समस्या देखिएको बताइएको छ। यता एमाले सचिव महेश बस्नेतले भने घटनालाई फरक रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार थपलिया बेहोस भएर ढलेका नभई आफ्नो धारणा राख्ने क्रममा भावुक हुँदा गला अवरुद्ध भएको र सामान्य स्वास्थ्य समस्या मात्र देखिएको हो। तर बैठकमा सहभागी केही नेताहरूले भने ओली निवासको छलफल तनावपूर्ण रहेको र विवादपछि नै थपलियाको स्वास्थ्य अवस्था बिग्रिएको बताएका छन्। गुण्डु बैठकपछि एमाले बागमती प्रदेशको राजनीति थप तरङ्गित बनेको छ। जगन्नाथ थपलियाको स्वास्थ्य समस्या, मुख्यमन्त्री चयनको विवाद र पार्टीभित्रको शक्ति सङ्घर्षले अब एमालेको आगामी निर्णयलाई चासोका साथ हेरिएको छ। ओली निवासमा भएको यो घटनाले बागमती प्रदेशको सत्ता समीकरण मात्र होइन, एमाले भित्रको आन्तरिक सम्बन्धमा समेत नयाँ बहस सुरु भएको छ।
मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy, extreme all the time. Extreme energy,